Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मंगलबार साँझ लेबनानको बेरुतमा भएको शक्तिशाली विस्फोटमा दर्जनौंको मृत्यु भएको र हजारौं घाइते भएको अधिकारीहरूले बताएका छन्। लेबनानका स्वास्थ्य मन्त्री घासन अजवानीका अनुसार मंगलबार साँझ भएको दुईवटा शक्तिशाली विस्फोटमा कम्तीमा 78 जनाको मृत्यु भएको छ भने करिब 4000 जना घाइते भएका छन्। लेबनानका प्रधानमन्त्री हसन दियाबले बुधबारदेखि 3 दिन राष्ट्रिय शोकको घोषणा गरेका छन्। लेबनानी अधिकारीहरूका अनुसार एउटा गोदाममा 6 वर्षदेखि राखिएको विस्फोटक पदार्थका कारण विस्फोट भएको दावी गरिएका छन्। राष्ट्रपति माइकल इयोनले पनि ट्विट गर्दै 2750 टन एमोनियम नाइट्रेट असुरक्षित तरिकाले राखिनु अस्वीकार्य भएको बताउँदै घटनाको अनुसन्धान हुने बताएका छन्। विस्फोटका बारेमा अनुसन्धान सुरु भइसकेको अधिकारीहरूले जनाएका छन् र लेबनानको सर्वोच्च अदालतको डिफेन्स काउन्सिलले दोषीहरूलाई कडा सजाय हुने बताएको छ। सन् 2014 देखि एउटा गोदाममा विस्फोटक पदार्थ एमोनियम नाइट्रेट राखिएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार गोदामको वरिपरि रहेका सबै भवनहरू ध्वस्त भएका छन्। विस्फोटको आवाज पूर्वी भूमध्य सागरमा 240 किलोमिटर टाढा साइप्रससम्म सुनिएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार उक्त विस्फोट बेरुतको बन्दरगाह क्षेत्रमा भएको हो। पहिलो विस्फोट भएको केही समयमा दोस्रो विस्फोट पनि भएको बीबीसीले उल्लेख गरेको छ। अधिकारीहरूले विस्फोटमा हाताहाती हुनुको संख्या निकै भएको हुन सक्ने अनुमान गरेको छ। सामाजिक सञ्जाल तथा विभिन्न अनलाइनहरूमा राखिएका भिडियोमा निकै ठूलो धुवाँको मुस्लो उडेको तथा भौतिक संरचना निकै क्षति भएको देखिएको छ। लेबनान सरकारले राहत र उद्धारका लागि तत्काल 100 अर्ब लिरा करिब 8 अर्ब नेपाली रुपियाँको प्याकेज घोषणा गर्ने बताएको छ। पूर्व प्रधानमन्त्री रफिक हरिरको सन् 2005 मा भएको हत्याको मुद्दामा फैसला आउनु केही समय अघि ती विस्फोट भएका हुन्। राष्ट्रसङ्घीय न्यायाधिकरणले हेरिएको कार बम हमलामा भएको हत्याको घटनामा 4 संदिग्धको सुनवाई पश्चात फैसला सुनाउन लागेको थियो। यी चारै व्यक्ति इरान समर्थित हेज्बोल्लाह समूहका सदस्य थिए। सो समूहले उक्त हत्याका लागि आफू जिम्मेवार नरहेको बताउँदै आएको छ। लेबनानमा सन् 1975 देखि 1990 सम्मको गृहयुद्ध यता सबभन्दा खराब आर्थिक सङ्कट उत्पन्न भएको जनाइएको छ। उक्त सङ्कटको राम्रो व्यवस्थापन गर्न नसकेको भन्दै लेबनानका सडकमा सरकार विरोधी प्रदर्शन हुँदै आएका छन्।